एसईईको नतिजा सार्वजनिक भएसँगै देशभरबाट गुणस्तरीय शिक्षा आर्जन गर्नका लागि धेरै सङ्ख्यामा विद्यार्थीहरू काठमाडौँ उपत्यका भित्रने गर्छन्। यसरी विद्यार्थीहरू उज्जवल भविष्यका लागि काठमाडौँ आउँदै गर्दा विद्यालय छनौटमा दुविधा पनि देखिने गरेको छ। विद्यार्थी र अभिभावकमा हुने यस्तै दुविधाको समाधानका लागि हामीले केही काठमाडौँ उपत्यकाका उत्कृष्ट विद्यालयका बारेमा जानकारी प्रस्तुत गर्दैछौँ। उत्कृष्ट विद्यालय छनौट गर्दा हामीले राष्ट्रिय परीक्षा बोर्डले सञ्चालन गरेको कक्षा 12 को परीक्षामा प्राप्त नतिजा, विद्यालयमा अध्ययनरत कुल विद्यार्थी सङ्ख्या, अध्ययन हुने विषय, भौतिक शैक्षिक पूर्वाधार, अध्ययन पश्चात विद्यार्थीले प्राप्त गरेका उपलब्धि, शिक्षण सिकाइ उपलब्धि, शिक्षक विद्यार्थी अनुपात, अन्तर्विद्यालय प्रतियोगितामा प्राप्त गरेका पुरस्कार, विद्यालयले सञ्चालन गर्ने तालिम र प्रतियोगिताका आधारमा काठमाडौँ उपत्यकाभित्रका 25 उत्कृष्ट शिक्षण संस्था छनौट गरेका छौँ। विद्यार्थी र अभिभावकलाई राम्रो विद्यालय छनौटमा मद्दत पुग्ने उद्देश्यका साथ विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि फेयर एक्सप्रेस मिडियाले कक्षा 11 र 12 को अध्यापन हुने 25 उत्कृष्ट शिक्षण संस्थाको सूची तयार गरेको छ। ज्ञानोदय माध्यमिक विद्यालय, बाफल, काठमाडौँ। काठमाडौँको बाफल स्थित ज्ञानोदय माध्यमिक विद्यालयमा विज्ञान, व्यवस्थापन, कानुन तथा सिभिल इन्जिनियरिङ संकायका विषय अध्यापन हुन्छ। करिब 6 रोपनी क्षेत्रफलमा रहेको यस विद्यालयमा 4वटा भवन रहेका छन्। विद्यालयमा भौतिक शैक्षिक पूर्वाधारको पर्याप्त व्यवस्था गरिएको छ। विज्ञान तथा सूचना प्रविधि प्रयोगशाला, प्रविधि मैत्री कक्षा कोठा, आइसिटी प्रयोगशाला, होटल म्यानेजमेन्ट प्रयोगशाला, चमेना गृह र पुस्तकालय रहेका छन्। यस विद्यालयले विषय शिक्षकहरूलाई तालिम, इसिडी तालिम, पाठ्यक्रम सम्बन्धी तालिम लगायतका विभिन्न तालिमहरू सञ्चालन गर्दै आएको छ। ज्ञानोदयका विद्यार्थीहरूले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका विश्वविद्यालयहरूमा पूर्ण तथा आंशिक छात्रवृत्ति प्राप्त गरेका छन्। अभिभावकको रोजाई, विद्यार्थी मैत्री वातावरण, व्यक्तिगत रुचि र क्षमताका आधारमा अध्यापन हुनु यस विद्यालयको विशेषता हो। अङ्ग्रेजी माध्यमद्वारा पठन पाठन, प्रत्येक वर्ष उत्कृष्ट नतिजा, अत्याधुनिक भौतिक संरचना, दक्ष तथा अनुभवी शिक्षकद्वारा पठन पाठन हुने भएकाले विद्यार्थी र अभिभावकको रोजाइमा यस विद्यालय पर्ने गरेको छ। विश्वनिकेतन माध्यमिक विद्यालय, त्रिपुरेश्वर, काठमाडौँ। काठमाडौँको त्रिपुरेश्वरमा रहेको विश्वनिकेतन माध्यमिक विद्यालयमा विज्ञान, व्यवस्थापन, मानविकी, कानुन, शिक्षा र इलेक्ट्रिसियल इन्जिनियरिङ तर्फका विषय अध्यापन हुन्छ। राष्ट्रिय परीक्षा बोर्डले लिने परीक्षामा विश्वनिकेतनले उत्कृष्ट नतिजा प्राप्त गर्दै आएको छ। 10 रोपनी क्षेत्रफलमा फैलिएको विद्यालयको दुईवटा भवन रहेका छन्। विद्यालयमा विज्ञान तथा सूचना प्रविधि प्रयोगशाला, प्रविधि मैत्री कक्षा कोठा, पुस्तकालय, चमेना गृह र यातायातको व्यवस्था रहेको छ। विश्वनिकेतनले कक्षा कोठा व्यवस्थापन, आइसिटी, तेक्वान्दो, फुटसल, एकीकृत पाठ्यक्रम तालिम, मनोपरामर्श तथा करियर काउन्सिलिङ सम्बन्धी तालिम समेत विद्यार्थीहरूलाई सञ्चालन गर्दै आएको छ। न्यून शुल्कमा पठन पाठन, छात्रवृत्तिको व्यवस्था, स्तरीय पठन पाठन, अनुशासित वातावरण, दक्ष तथा अनुभवी विषयगत शिक्षक, सर्वोत्कृष्ट नतिजा, व्यवस्थित भौतिक शैक्षिक पूर्वाधारका कारण विद्यार्थी र अभिभावकले विश्वनिकेतनलाई रोज्ने गरेका छन्। भिएस निकेतन माध्यमिक विद्यालय, तिनकुने, काठमाडौँ। काठमाडौँको तिनकुनेमा रहेको विनायक सुधा निकेतन अर्थात् भिएस माध्यमिक विद्यालयमा विज्ञान, व्यवस्थापन तथा कानुनतर्फका विषयहरू अध्यापन हुन्छ। राष्ट्रिय परीक्षा बोर्डले लिने परीक्षामा यस विद्यालयले उत्कृष्ट नतिजा निकाल्दै आएको छ। कुल 4 रोपनी क्षेत्रफलमा 3वटा सुविधा सम्पन्न भवनमा रहेको यस विद्यालयमा विज्ञान तथा सूचना प्रविधि प्रयोगशाला सँगै प्रविधि मैत्री कक्षा कोठा, चमेना गृह र यातायात सहितको सुविधा उपलब्ध छ। बीएस निकेतनले विद्यार्थीहरूका लागि सिनियर डिभिजन क्याडेट तालिम, कम्प्युटर सफ्टवेयर लगायत रोबोट निर्माण गर्ने तालिम समेत सञ्चालन गर्दै आएको छ। बीएस निकेतनमा विज्ञान समूह पढ्ने विद्यार्थीले बनाएको रोबोट रेस प्रतियोगितामा प्रथम स्थान हासिल गर्नुका साथै थुप्रै अन्तर्विद्यालय प्रतियोगितामा विजेता बन्दै आएको छ। सहुलियत शुल्कमा गुणस्तरीय शिक्षा प्रदान गर्नु यस विद्यालयको विशेषता रहेको छ। अनुशासित वातावरण, आधुनिक भौतिक शैक्षिक पूर्वाधार, उच्चस्तरीय र गुणस्तरीय शिक्षा आदिका कारण विद्यार्थी र अभिभावकले भिएसलाई रोज्ने गरेका छन्। हेराल्ड माध्यमिक विद्यालय, वसुन्धरा, काठमाडौँ। काठमाडौँको वसुन्धरामा रहेको हेराल्ड माध्यमिक विद्यालयमा विज्ञान, व्यवस्थापन, कानुन, मानविकी र फेसन डिजाइनका साथै साइकोलोजी विषयमा अध्यापन हुँदै आएको छ।
कुल 13 रोपनी क्षेत्रफलमा फैलिएको यस विद्यालयमा अत्याधुनिक भवनमा कक्षा कोठाहरू रहेका छन्। आधुनिक विज्ञान प्रयोगशाला, होटल व्यवस्थापनका लागि प्रयोगात्मक कक्षा, कम्प्युटर ल्याब, पुस्तकालय, चमेना गृहसहित यातायातको समेत व्यवस्था रहेको छ। राष्ट्रिय परीक्षा बोर्डले लिने परीक्षामा यस विद्यालयले उत्कृष्ट नतिजा ल्याउन सफल हुँदै आएको छ। विद्यालयले 2081 सालमा भएको कक्षा 12 को परीक्षामा 92%, 2080मा 91% र 2079 सालमा 87% नतिजा प्राप्त गरेको थियो। यस विद्यालयमा अध्ययन गरेका विद्यार्थीहरू विभिन्न क्षेत्रमा सफल हुँदै आएका छन्। देश विदेशका सरकारी, गैर सरकारी लगायतका क्षेत्रमा उनीहरू कार्यरत छन्। दक्ष तथा अनुभवी शिक्षक, आधुनिक तथा सुविधा सम्पन्न पूर्वाधार, उच्च शैक्षिक वातावरण यस विद्यालयका विशेषता रहेका छन्। विज्ञ व्यक्तित्वको समूहद्वारा सञ्चालित विद्यालयमा विद्यार्थीहरूका लागि पठन पाठनसँगै सिपमूलक तालिममा समेत जोड दिने गरिएको छ। आवधिक रूपमा विद्यार्थीहरूको गुणस्तर मापन गरी उनीहरूलाई सुधारमा जोड दिनु यस विद्यालयको विशेषता रहेको छ। काठमाडौँ वर्ल्ड स्कुल भक्तपुर। भक्तपुरको गुन्डुमा रहेको काठमाडौँ वर्ल्ड स्कुल विशिष्ट श्रेणीको विद्यालय हो। यस विद्यालयमा कक्षा 11 र 12 मा विज्ञान, व्यवस्थापन तथा कानुनतर्फका विषय अध्यापन हुने गर्छ। साथै ए लेभलको अध्यापन पनि यस विद्यालयमा गरिँदै आएको छ। पूर्णकालीन शिक्षकहरूद्वारा अध्यापन हुने यस विद्यालयमा विश्वस्तरीय भौतिक शैक्षिक पूर्वाधारहरूको व्यवस्था गरिएको छ। यस विद्यालयले राष्ट्रिय परीक्षा बोर्डले लिने परीक्षामा उत्कृष्ट नतिजा प्रदर्शन गर्दै आएको छ। कुल 55 रोपनी क्षेत्रफलमा 7वटा सुविधा सम्पन्न भवनमा यो विद्यालय सञ्चालित छ। सुविधा सम्पन्न भवनसहित swimming pool, basketball, futsal court हुनुका साथै विद्यार्थीले शान्त मनोरम वातावरणमा यस विद्यालयमा अध्ययन गर्ने अवसर प्राप्त गर्नेछन्। विद्यार्थीलाई सैद्धान्तिक ज्ञानसँगै व्यवहारिक शिक्षामा जोड दिँदै आएको यस विद्यालयमा विद्यार्थीका लागि व्यक्तित्व विकास, सिप र दक्षतामा जोड दिँदै अध्यापन गराइन्छ। काठमाडौँ वर्ल्ड स्कुलले विद्यार्थीका लागि computer software development, robotics, hotel management लगायतका तालिम सञ्चालन गर्दै आएको छ। विश्वस्तरीय भौतिक शैक्षिक पूर्वाधारसहित विद्यार्थी मैत्री वातावरणमा गुणस्तरीय शिक्षा प्रदान गर्नु यस विद्यालयको विशेषता रहेको छ। अभिभावक तथा विद्यार्थीहरूले मनोरम वातावरण, आधुनिक भौतिक शैक्षिक पूर्वाधार, उच्चस्तरीय गुणस्तरीय शिक्षाका कारण काठमाडौँ वर्ल्ड स्कुल नै रोज्ने गरेका छन्। नेपाल मेगा कलेज, बबरमहल, काठमाडौँ। काठमाडौँको बबरमहल स्थित नेपाल मेगा कलेजमा विज्ञान, व्यवस्थापन तथा कानुनतर्फका विषय अध्यापन हुन्छ। राष्ट्रिय परीक्षा बोर्डले लिने परीक्षामा यस कलेजले उत्कृष्ट नतिजा प्रदर्शन गर्दै आएको छ। 2 रोपनी क्षेत्रफलमा दुईवटा सुविधा सम्पन्न भवनमा सञ्चालित मेगा कलेजमा विज्ञान तथा सूचना प्रविधि प्रयोगशाला, साथै प्रविधि मैत्री कक्षा कोठा, आवासीय प्रबन्ध, चमेना गृह र यातायातको व्यवस्था रहेको छ। मेगाले विभिन्न अन्तर्विद्यालय प्रतियोगितामा सहभागिता जनाउँदै आएको छ। मेगामा अध्ययन गरेका विद्यार्थीहरूले चिकित्सा शिक्षा आयोगले लिने सिई परीक्षा र इन्जिनियरिङ अध्ययन संस्थानले लिने आइओई प्रवेश परीक्षामा पूर्ण छात्रवृत्ति कोटामा नाम निकाल्न सफल हुने गरेका छन्। मेगाले विद्यार्थी र शिक्षकलाई विभिन्न किसिमका शैक्षिक तालिम र मोटिभेसन क्लासको समेत व्यवस्था गर्ने गरेको छ। विद्यार्थीहरूको व्यक्तिगत हेरचाह, पारिवारिक वातावरण र विश्वस्तरीय गुणस्तरीय शिक्षा प्रदान गर्नु यस कलेजको विशेषता रहेको छ। विद्यार्थी केन्द्रित शिक्षण विधि, प्रवेश परीक्षा केन्द्रित पाठ्यक्रम, शैक्षिक गुणस्तर र अतिरिक्त क्रियाकलापमा जोड दिँदै आएका कारण विद्यार्थी र अभिभावकको रोजाइमा मेगा कलेज पर्ने गरेको छ। ललितपुरको बालकुमारी स्थित काठमाडौँ मोडल सेकेन्डरी स्कुलले शैक्षिक गुणस्तर, उत्कृष्ट नतिजा र आधुनिक पूर्वाधारका कारण आफूलाई अग्रणी शिक्षण संस्थाका रूपमा स्थापित गराएको छ। राष्ट्रिय परीक्षा बोर्डबाट सम्बन्धन प्राप्त यस विद्यालयमा कक्षा 11 र 12 मा विज्ञान, व्यवस्थापन र कानुन विषयको अध्यापन हुँदै आएको छ। विद्यालयमा हाल 42 जना शिक्षक र 29 जना कर्मचारी कार्यरत छन्। कुल 3561 वर्गमिटर क्षेत्रफलमा फैलिएको यस विद्यालयमा 4 तले 3वटा र 2 तले 2वटा आधुनिक र भूकम्प प्रतिरोधात्मक भवन रहेका छन्। कुल 51वटा कक्षा कोठासहित प्रत्येक कक्षामा करिब 40 जना विद्यार्थीलाई सहज रूपमा अध्ययन गराउन सकिने व्यवस्था विद्यालयमा रहेको छ। विद्यालयले विद्यार्थीहरूको समग्र विकासका लागि नेतृत्व विकास तालिम, वाद विवाद, वक्तृत्व कला, खेलकुद, विज्ञान प्रदर्शनी, सामाजिक सेवा कार्यक्रम, talent hunt, math olympiad, model parliament, moot court लगायत विविध अतिरिक्त क्रियाकलाप सञ्चालन गर्दै आएको छ। शैक्षिक उपलब्धिको हिसाबमा पनि विद्यालयले उत्कृष्ट नतिजा कायम गर्दै आएको छ। विगत 3 वर्षमा 97% सम्म नतिजा प्राप्त भएको विद्यालयले जनाएको छ। नियमिततर्फ कक्षा 12 को नतिजामा 2079मा 97.20%, 2080मा 97.05% र 2081मा 97.65% विद्यार्थी उत्तीर्ण भएका छन्। विद्यालयमा विद्यार्थीको सङ्ख्यामा पनि हरेक वर्ष वृद्धि हुँदै आएको छ। कक्षा 11मा 2080मा 455, 2081मा 469 र 2082मा 476 जना विद्यार्थी अध्ययनरत छन्। कक्षा 12 सहित विद्यालयमा कुल विद्यार्थी सङ्ख्या 945 रहेको छ। विद्यालयले आधुनिक प्रयोगशाला, पुस्तकालय, छात्रावास, यातायात, क्यान्टिन, 200 क्षमताको सभाहल, खेल मैदान, स्वास्थ्य कक्ष, काउन्सेलिङ रुम तथा मुटकोर्ट जस्ता पूर्वाधार उपलब्ध गराएको छ, जसले विद्यार्थीको शैक्षिक तथा व्यक्तिगत विकासमा सहयोग पुर्याएको छ। अन्तर्विद्यालय प्रतियोगितामा समेत विद्यालयले विभिन्न उपलब्धि हासिल गर्दै आएको छ। 2081मा महालक्ष्मी नगरपालिकाबाट उत्कृष्ट नतिजा ल्याउने उत्कृष्ट विद्यालय पुरस्कार तथा 2074-75मा प्रधानमन्त्रीबाट उत्कृष्ट विद्यालय पुरस्कार समेत यस विद्यालयले प्राप्त गरेको छ। विद्यालयबाट अध्ययन पूरा गरेका विद्यार्थीहरूले चिकित्सा, इन्जिनियरिङ, कानुन, चार्टर एकाउन्टेन्सी तथा विदेशी विश्वविद्यालयमा छात्रवृत्ति प्राप्त गरी विभिन्न क्षेत्रमा सफलता हासिल गर्दै आएका छन्। विद्यालयका प्राचार्य मुकुन्द कुमार गिरीले अनुभवी शिक्षक, अनुशासित वातावरण, आधुनिक शिक्षण पद्धति, पर्याप्त भौतिक पूर्वाधार र सृजनात्मक क्रियाकलापका कारण अभिभावक र विद्यार्थीको पहिलो रोजाइको विद्यालय बन्न सफल भएको। ट्रिटन माध्यमिक विद्यालय, कोटेश्वर, काठमाडौँ। काठमाडौँ कोटेश्वरमा रहेको ट्रिटन माध्यमिक विद्यालयमा विज्ञान, व्यवस्थापन तथा कानुन संकायतर्फका विषय अध्यापन हुन्छ। यस विद्यालयमा कक्षा 11 र 12मा 2082 सालमा 1996 जना, 2081 सालमा 1861 जना र 2080 सालमा 1230 जना विद्यार्थीले अध्ययन गरेका थिए। ट्रिटनमा हाल 5 जना विदेशी विद्यार्थीहरू अध्ययनरत छन्। ट्रिटनमा हाल 128 जना शिक्षक र कर्मचारीहरू कार्यरत छन्। कुल 4 रोपनी क्षेत्रफलमा रहेको ट्रिटनमा विज्ञान तथा सूचना प्रविधि प्रयोगशाला, प्रविधि मैत्री र वातानुकूलित कक्षाकोठा, आवासीय प्रबन्ध, चमेनिया गृहसँगै यातायातको प्रबन्ध रहेको छ। ट्रिटन कलेजले प्रहरीलाई क्षमता अभिवृद्धि तालिम, वर्कसप र विद्यार्थीहरूलाई नेतृत्व विकासका तालिमसँगै अतिरिक्त क्रियाकलाप गर्दै आएको छ। ट्रिटनले Triton talk show, Triton talent hunt, गायन तथा नृत्य, badminton, basketball, volleyball, futsal, chess लगायतका गतिविधि गर्दै आएको छ। ट्रिटनले कक्षा 11 र 12 का विद्यार्थीलाई पूर्व तयारी कक्षा समेत सञ्चालन गर्ने गरेको छ। कलेजले विभिन्न प्रतियोगिता आयोजना समेत गर्दै आएको छ। ट्रिटनले आयोजना गरेको अन्तर्विद्यालय कविता प्रतियोगितामा तेस्रो स्थान, किस्ट कलेजले आयोजना गरेको विज्ञान प्रविधि प्रतियोगितामा प्रथम स्थान, विज्ञान प्रदर्शनी प्रतियोगितामा दोस्रो स्थान हासिल गर्न सफल भएको थियो। ट्रिटनले अन्तर्विद्यालय कानुन हाजिरी जवाब प्रतियोगिता लगायतमा पनि उत्कृष्ट स्थान हासिल गरेको छ। ट्रिटनमा अध्ययन गरेका विद्यार्थीहरू इन्जिनियरिङ तथा मेडिकल विषयमा पूर्ण छात्रवृत्ति प्राप्त गर्न सफल भएका छन्। प्रत्येक वर्ष विषयगत शैक्षिक भ्रमण पनि यस ट्रिटनले वातावरण, उत्कृष्ट नतिजा, परिवर्तनकारी सिकाई, दक्ष तथा अनुभवी विषयगत शिक्षकद्वारा पठन पाठन हुने भएकाले विद्यार्थी र अभिभावकले ट्रिटनलाई रोज्ने गरेका छन्। प्रसादी एकेडेमी, मानभवन, ललितपुर। कक्षा 11 र 12मा विज्ञान र व्यवस्थापनतर्फका विभिन्न विषयको पठन पाठन हुने प्रसादी एकेडेमी विद्यार्थीको रोजाइको शिक्षण संस्था हो। ललितपुरमा आफूलाई अग्रभागमा स्थापित गर्न सफल यस शिक्षण संस्थाले कक्षा 11मा 800 जना विद्यार्थी भर्ना लिने गरेको छ। विज्ञानतर्फ 700 र व्यवस्थापनतर्फ 100 विद्यार्थीले यस विद्यालयमा भर्ना पाउँछन्। सीमित भर्ना, अनुभवी फ्याकल्टी र विद्यार्थीको शैक्षिक उन्नयनमा बढी केन्द्रित हुनुसँग प्रसादीको सफलता जोडिएको छ। विद्यार्थी मैत्री शैक्षिक वातावरण र गुणस्तरीय पठन पाठन जस्ता कुराले प्रसादीलाई अब्बल बनाउन भूमिका खेलेको छ। विद्यार्थीमुखी प्रचारलाई व्यवस्था गर्दै गुणस्तरीय शिक्षामा जोड दिनु यस कलेजको फरक विशेषता हो। काठमाडौँको कलङ्कीमा अवस्थित लर्निङ रेल्म इन्टरनेसनल अर्थात् एलआरआई स्कुल विक्रम सम्वत 2044 सालमा स्थापना भएको हो। यस विद्यालयमा विज्ञान, व्यवस्थापन तथा कानुनतर्फका विषयहरू अध्यापन हुँदै आएको छ।
एलआरआईले प्रयोगात्मक र व्यवहारिक शिक्षामा विगतदेखि नै जोड दिँदै आएको छ। राष्ट्रिय परीक्षा बोर्डले सञ्चालन गर्ने कक्षा 12 को विगत 3 वर्षको परीक्षामा 100% नतिजा प्राप्त गर्न एलआरआई सफल भएको छ। एलआरआईमा 2082मा कक्षा 11 र 12मा गरी 477 जना विद्यार्थीले अध्ययन गरेका थिए। कुल 24 रोपनी क्षेत्रफलमा फैलिएको एलआरआईको 8वटा सुविधा सम्पन्न आफ्नै भवन रहेको छ। उत्कृष्ट विज्ञान तथा सूचना प्रविधि प्रयोगशाला, अत्याधुनिक डिजिटल पुस्तकालय, प्रविधि मैत्री कक्षा कोठा, चमेना गृह र यातायात सहितको प्रबन्ध गरिएको छ। एलआरआईले विद्यार्थीहरूलाई विभिन्न प्रतियोगिताहरूमा सहभागी पनि गराउँदै आएको छ। प्रतियोगितामा विद्यार्थीहरूको सहभागिता मार्फत क्रिकेट टुर्नामेन्टका 10 भन्दा बढी प्रतियोगितामा पुरस्कृत समेत हुन सफल भएको छ। एलआरआईका विद्यार्थीहरू उच्च शिक्षा अध्ययनका लागि विज्ञान, व्यवस्थापन, मेडिकल, इन्जिनियरिङ लगायतका क्षेत्रमा पूर्ण तथा आंशिक छात्रवृत्तिसहित स्वदेशी तथा विदेशी विश्वविद्यालयमा अध्ययन गर्दै आएका छन्। विद्यार्थीहरूलाई प्रयोगात्मक शिक्षण विधि मार्फत पठन पाठन गराउँदै गुणस्तरीय शिक्षा प्रदान गर्नु, विद्यार्थी मैत्री शैक्षिक वातावरणमा अध्यापन गराउनु, प्रत्येक विद्यार्थीलाई शैक्षिक, सामाजिक र व्यक्तित्व विकासको अवसर प्रदान गर्नु एलआरआईको विशेषता रहिआएको छ। एलआरआईले विद्यार्थीहरूलाई शैक्षिक मार्गदर्शन, उत्प्रेरणासँगै भौतिक सुविधाको राम्रो र प्रभावकारी प्रबन्ध गरेको छ। Golden Gate International Secondary School, 32 Putali, Kathmandu. काठमाडौँ 32 पुतलीमा रहेको गोल्डन गेट इन्टरनेसनल माध्यमिक विद्यालयमा विज्ञान, व्यवस्थापन तथा मानविकी संकायतर्फका विषय अध्यापन हुने गर्छ। राष्ट्रिय परीक्षा बोर्डले लिएको परीक्षामा गोल्डन गेटले उत्कृष्ट नतिजा प्राप्त गर्दै आएको छ। 20 रोपनी क्षेत्रफलमा रहेको गोल्डन गेटमा सुविधा सम्पन्न भवन रहेको छ। विद्यालयमा विज्ञान तथा सूचना प्रविधि प्रयोगशाला साथै विद्यार्थीका लागि प्रविधि मैत्री कक्षाकोठा, आवासीय प्रबन्ध, चमेना गृह र यातायात लगायतको व्यवस्था रहेको छ। गोल्डन गेटका विद्यार्थीले अन्तर्विद्यालय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका cricket tournament, football, basketball, chess, table tennis लगायतका थुप्रै क्रियाकलाप तथा प्रतियोगितामा विभिन्न स्थान हासिल गर्न सफल भएका छन्। गोल्डन गेटले विद्यार्थीहरूलाई स्पोर्ट्स, लिडरसिप, कम्युनिकेसन, चित्रकला, कविता लेखन लगायतका तालिम सञ्चालन गर्दै आएको छ। कलेजमा अध्ययन गरेका प्राय विद्यार्थीहरू नेपालका शैक्षिक संस्थामा कार्यरत छन्। दूरदर्शी सोचलाई कार्यान्वयन गर्दै गुणस्तरीय शिक्षा प्रदान गर्नु यस कलेजको विशेषता रहेको छ। अन्तर्राष्ट्रिय स्तरको गुणस्तरीय शिक्षा, सर्वोत्कृष्ट नतिजा, दक्ष र अनुभवी शिक्षक कर्मचारी, नतिजामुखी शिक्षा, शैक्षिक व्यवस्थापन र अन्य अतिरिक्त क्रियाकलापमा जोड दिँदै आएका कारण विद्यार्थी र अभिभावकले यस कलेजलाई रोज्ने गरेका छन्। ट्रिनिटी कलेज, डिल्ली बजार, काठमाडौँ। काठमाडौँ उपत्यकाको केन्द्र डिल्ली बजारमा रहेको ट्रिनिटी इन्टरनेसनल स्कुल विद्यार्थीको रोजाइमा पर्न सफल शिक्षण संस्था हो। अहिले यस विद्यालयमा कक्षा 11 र 12मा गरी 3800 विद्यार्थी अध्ययनरत छन्। भविष्यका लागि शिक्षा भन्ने मिसनका साथ अघि बढेको यस विद्यालयमा +2 र ए लेभल तह अन्तर्गत विज्ञान, व्यवस्थापन र मानविकी तर्फका विषय अध्यापन हुन्छ। नवीन शैक्षिक आयामहरूको उच्चतम प्रयोग गर्दै आएको यस कलेजले क्लास टेस्ट, मासिक, टर्मिनल तथा प्री बोर्ड परीक्षा सञ्चालन गर्दै आएको छ। यस विद्यालयमा अध्ययन गरेका विद्यार्थीले विश्वविद्यालयले लिने चिकित्सा शिक्षा र इन्जिनियरिङ तर्फका प्रवेश परीक्षामा नाम निकाल्न सफल भएका छन्। किताबी ज्ञानका अलावा यस विद्यालयले विद्यार्थीलाई अतिरिक्त क्रियाकलापमा पनि जोड दिँदै आएको छ। United Academy, Kumaripati, Lalitpur. United Academy ललितपुरको कुमारीपाटीमा अवस्थित एक अग्रणी शैक्षिक संस्था हो। सन् 1997मा स्थापना भएको यस युनाइटेड एकाडेमीले विगत 2 दशकभन्दा बढी समयदेखि कक्षा 11 र 12मा विज्ञान, व्यवस्थापन, मानविकी तथा कानुन संकायमा गुणस्तरीय शिक्षा प्रदान गर्दै काठमाडौँ उपत्यकाकै सबैभन्दा रोजाइको शैक्षिक संस्थाको पहिचान स्थापित गर्न सफल भएको छ। युनाइटेडले +2 कार्यक्रमसँगै आफ्नो शैक्षिक दायरा विस्तार गर्दै विद्यालय तहदेखि उच्च शिक्षासम्मका कार्यक्रम सञ्चालन गरिरहेको छ। संस्था अन्तर्गत युनाइटेड स्कुल र युनाइटेड युनिभर्सल स्कुल नामक जुनियर विङ मार्फत माध्यमिक शिक्षा परीक्षा एसईसम्मको शिक्षा प्रदान गर्दै आएको छ भने युनाइटेड कलेज नामक सिनियर विङ मार्फत त्रिभुवन विश्वविद्यालयसँग आबद्ध बीए, बीबीएस, बीसीए, बीबीएम तथा एमबीएस कार्यक्रम सञ्चालन हुँदै आएका छन्। यस विद्यालयले विद्यार्थीलाई समग्र र व्यवहारिक शिक्षा प्रदान गर्ने उद्देश्यका साथ आधुनिक तथा वैज्ञानिक शिक्षण विधि र प्रभावकारी शैक्षिक पद्धति अवलम्बन गर्दै आएको छ।
विज्ञान, व्यवस्थापन, मानविकी र कानुन संकायतर्फ अध्यापन गराउँदै आएको यस युनाइटेडले उत्कृष्ट नतिजा, छात्रवृत्ति तथा प्रतिष्ठित विश्वविद्यालयहरूमा विद्यार्थीको सफल प्रवेशको गौरवपूर्ण इतिहास बनाउँदै आएको छ। यस विद्यालयले गुणस्तरीय शिक्षामा आफ्नो अलग पहिचान बनाएको छ। विद्यार्थीको रुचि, क्षमता र भविष्यको लक्ष्य अनुसार विविध शैक्षिक विषयहरू समेटिएको पाठ्यक्रमको अध्यापन गराउनु यस विद्यालयको विशेषता रहेको छ। अनुभवी तथा दक्ष शिक्षकहरू मार्फत विद्यार्थीहरूले प्रेरणा, हौसला र सही दिशा प्राप्त गर्नु नै यस विद्यालयको फरक विशेषता रहँदै आएको छ। विद्यार्थीले केवल पाठ्यपुस्तकमा सीमित शिक्षा मात्र होइन, सृजनात्मक सोच, नेतृत्व क्षमता, अनुसन्धानमुखी अध्ययन र व्यवहारिक ज्ञान हासिल गर्ने अवसर समेत यस विद्यालयमा प्राप्त गर्न सक्नेछन्। समृद्धि स्कुल बालाजु, काठमाडौँ। व्यवस्थापनतर्फका विषय अध्ययन गर्न चाहने विद्यार्थीको रोजाइमा पर्न सफल समृद्धि स्कुल काठमाडौँको बालाजुमा रहेको छ। समृद्धि स्कुलमा कक्षा 11 र 12 मा व्यवस्थापन अन्तर्गतका विषयहरू अध्यापन गराइन्छ। समृद्धि स्कुलमा कक्षा 11 र 12 मा 2082 सालमा 478, 2081मा 588 जना र 2080मा 688 जना विद्यार्थीले अध्ययन गरेका थिए। राष्ट्रिय परीक्षा बोर्डले लिएको परीक्षाको नतिजा अनुसार 2081 सालमा 93%, 2080मा 95% र 2079मा 99% विद्यार्थी उत्तीर्ण हुन सफल भएका थिए। यस स्कुलमा 45 जना शिक्षक कर्मचारी कार्यरत छन्। कुल 8 रोपनी क्षेत्रफलमा फैलिएको यस विद्यालयमा सुविधा सम्पन्न शैक्षिक पूर्वाधारहरूको व्यवस्था गरिएको छ। समृद्धिले विद्यार्थीहरूका लागि सेयर मार्केट सम्बन्धी तालिम, आर्टिफिसियल इन्टेलिजेन्स एआई तालिम, होटल सम्बन्धी तालिम समेत सञ्चालन गर्दै आएको छ। विद्यालयले विभिन्न क्लबको गठन गरी विद्यार्थीहरूको चौतर्फी व्यक्तित्व विकासमा जोड दिने गरेको छ। विद्यार्थीहरूको क्षमता, इच्छा, चाहना अनुरूप निखार्नु समृद्धिको विशेषता रहेको छ। विद्यार्थीहरूको समग्र विकासलाई जोड दिँदै उच्च गुणस्तरको शिक्षा प्रदान गर्ने, शिक्षण सिकाइमा जोड दिँदै व्यवहारिक शिक्षालाई प्राथमिकता दिएका कारण समृद्धि विद्यार्थी र अभिभावकको रोजाइमा पर्न सफल हुँदै आएको छ। मनास्लु ओल्ड कलेज, चुच्चेपाटी, चाबहिल, काठमाडौँ। काठमाडौँको चाबहिल चुच्चेपाटीमा रहेको मनास्लु ओल्ड कलेजमा विज्ञान, व्यवस्थापन, कानुन र मानविकी संकाय अन्तर्गतका विषयमा अध्यापन गराइन्छ। यस विद्यालयमा हाल कक्षा 11 र 12 मा गरी 2200 विद्यार्थी अध्ययनरत छन्। राष्ट्रिय परीक्षा बोर्डले लिएको परीक्षाको नतिजा अनुसार 2081मा 84.62%, 2080 सालमा 78.34% र 2079 सालमा 98.57% विद्यार्थी उत्तीर्ण हुन सफल भएका थिए। यस कलेजमा 154 जना शिक्षक र कर्मचारी कार्यरत छन्। 8 रोपनी भन्दा बढी क्षेत्रफलमा फैलिएको यस कलेजमा 9वटा सुविधा सम्पन्न भवन रहेको छ, जसमा आवश्यक शैक्षिक भौतिक पूर्वाधारहरू रहेका छन्। विज्ञान तथा सूचना प्रविधि प्रयोगशाला, प्रविधि मैत्री कक्षा कोठा, आवासीय प्रबन्ध, चमेना गृह र यातायात सहितको सुविधा यस कलेजले विद्यार्थीहरूलाई उपलब्ध गराउँदै आएको छ। मनास्लुले विभिन्न समयमा विद्यार्थी र शिक्षकका लागि स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका शैक्षिक तालिम तथा प्रतियोगिता सञ्चालन पनि गर्दै आएको छ। विद्यार्थी र शिक्षकहरूका लागि नेतृत्व विकासका विभिन्न तालिम पनि सञ्चालन हुँदै आएका छन्। स्थापना कालदेखि नै मनास्लुले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा सांस्कृतिक आदान प्रदान तथा शैक्षिक भ्रमण समेत सञ्चालन गर्दै आएको छ। मदन भण्डारी स्पोर्ट्स एकाडेमीले आयोजना गरेको मदन भण्डारी राष्ट्रिय खुला बास्केटबल प्रतियोगिता 2080, काठमाडौँ विश्वविद्यालयले आयोजना गरेको अन्तर कलेज फुटबल प्रतियोगिता, hotel management of the year 2079, मेरो डान्स युनिभर्स सिजन 2 को कल्चरल डान्समा फर्स्ट रनर अप लगायतका पुरस्कार प्राप्त गर्न सफल भएको छ। मनास्लुमा अध्ययन गरेका विद्यार्थीले एमबिबिएस तथा इन्जिनियरिङ अध्ययनका लागि देश तथा विदेशका विभिन्न विश्वविद्यालयमा पूर्ण तथा आंशिक छात्रवृत्तिमा नाम निकाल्न सफल भएका छन्। यस कलेज अन्तर्राष्ट्रिय मान्यता प्राप्त उत्कृष्ट व्यवस्थापन तथा शैक्षिक गतिविधिका लागि प्रदान गरिने आइएसओ प्रमाणित कलेजको मान्यता समेत प्राप्त गर्न सफल भएको छ। कलेजले पढाइसँगै विभिन्न पेसागत सिप तथा तालिमहरू उपलब्ध गराई विद्यार्थीहरूलाई दक्ष बनाउने कार्य गर्दै आएको छ।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
काठमाडौँ बर्नहार्ट माध्यमिक विद्यालय काठमाडौँको बल्खुमा अवस्थित रहेको छ। यस विद्यालयमा विज्ञान, व्यवस्थापन र मानविकी तर्फका विषय अध्यापन हुन्छ। यस विद्यालयमा कक्षा 11 र 12 मा 2082मा 1622 जना, 2081 सालमा 1613 र 2080मा 1616 जना विद्यार्थीले अध्ययन गरेका थिए। राष्ट्रिय परीक्षा बोर्डले लिएको परीक्षामा यस बर्नहार्टले 2081 सालमा 99%, 2080 सालमा 98% र 2079 सालमा 95% विद्यार्थी उत्तीर्ण हुन सफल भएका थिए। विद्यालयमा कक्षा 11 र 12मा गरी 140 जना शिक्षक कर्मचारीहरू कार्यरत रहेका छन्। कुल 7 रोपनी क्षेत्रफलमा फैलिएको यस विद्यालयभित्र 6 तले सुविधा सम्पन्न आफ्नै भवनहरूमा अत्याधुनिक कक्षा कोठा रहेका छन्। बर्नहार्टमा विज्ञान तथा सूचना प्रविधि प्रयोगशाला, प्रविधि मैत्री कक्षा कोठा, आवासीय प्रबन्ध, चमेना गृह र यातायात लगायतका आवश्यक सम्पूर्ण सुविधा उपलब्ध रहेको छ। यस विद्यालयका विद्यार्थीहरूले मेडिकल, इन्जिनियरिङ, सीए लगायत विदेशी विश्वविद्यालयमा पूर्ण छात्रवृत्तिमा नाम निकाल्न सफल हुँदै आएका छन्। भौतिक शैक्षिक पूर्वाधारले सुसम्पन्न बर्नहार्टले विभिन्न प्रतियोगिताहरूमा उत्कृष्ट नतिजा हासिल गर्दै आएको छ। यस विद्यालयले मोटिभेसनल स्पिकिङ, शिक्षक तालिम, जनरल स्टडिज, योग शिक्षा लगायतका तालिम पनि शिक्षक र विद्यार्थीहरूका लागि सञ्चालन गर्दै आएको छ। विद्यार्थी केन्द्रित शिक्षण विधि अपनाउँदै विद्यार्थीको हेरचाहलाई प्राथमिकता दिनु बर्नहार्टको विशेषता हो। विद्यार्थी मैत्री वातावरण, सुविधा सम्पन्न भवन, उत्कृष्ट नतिजा र विश्वव्यापी शिक्षाका लागि विद्यार्थी तथा अभिभावकले बर्नहार्टलाई नै रोज्ने गरेको विद्यालयका प्राचार्य पुरुषोत्तम विष्ट बताउँछन्। काठमाडौँको कोटेश्वर नरेफाँटमा रहेको क्यापिटल माध्यमिक विद्यालय अर्थात् सीसीआरसीमा विज्ञान, व्यवस्थापन र कानुन संकायतर्फका विषयहरू अध्यापन हुँदै आएको छ। 26 वर्ष अघि कक्षा 11 र 12 को अध्ययन अध्यापनको लक्ष्यसहित स्थापित सीसीआरसी कलेजले निरन्तर प्रगतिको यात्रा तय गर्दै हजारौं प्रतिभाशाली विद्यार्थी उत्पादन गर्दै आएको छ। युरोप अमेरिकाका प्रतिष्ठित विश्वविद्यालयहरूमा छात्रवृत्तिमा पुगेका विद्यार्थीहरूले विश्वभर नेपालको नाम प्रख्यात बनाइरहेका छन्। डाक्टर, इन्जिनियर, वैज्ञानिक र नेतृत्वकर्ताका रूपमा देश निर्माणमा लागेका विद्यार्थीहरू सीसीआरसीका मात्र नभएर राष्ट्रकै गौरवका रूपमा रहेका छन्। विद्यालयमा अध्ययन गरेका विद्यार्थीहरूले एमबीबीएस, बीई आदिको प्रवेश परीक्षामा छात्रवृत्तिमा समेत नाम निकाल्न सफल भएका छन्। यति मात्र होइन, विश्वका प्रतिष्ठित विश्वविद्यालयमा समेत यस विद्यालयमा अध्ययन गरेका विद्यार्थीहरूले छात्रवृत्ति प्राप्त गर्न सफल भएका छन्। विद्यार्थीहरूको परीक्षामा उच्च प्राप्ताङ्क, मेडिकल, इन्जिनियरिङ लगायतका राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका छात्रवृत्ति परीक्षामा प्राप्त उच्च सफलता यसको शैक्षिक स्तरीयताको समेत प्रमाण हो। अनुभवी शिक्षक, सन्तुष्ट अभिभावक, समर्पित व्यवस्थापन, सुसज्जित भौतिक पूर्वाधार र सेवामूलक गतिविधिहरूले सीसीआरसीलाई विद्यालय मात्र नभई सपनाहरूको थलो बनाएको छ। Reliance International Academy, Chabahil, Kathmandu. काठमाडौँको चाबहिल स्थित रिलायन्स इन्टरनेसनल एकाडेमीमा विज्ञान र व्यवस्थापनतर्फका विषय अध्यापन हुन्छ। यस विद्यालयमा कक्षा 11 र 12मा 2082मा 1720 जना, 2081मा 1732 जना र 2080मा 1927 जना विद्यार्थीले अध्ययन गरेका थिए। राष्ट्रिय परीक्षा बोर्डले लिएको परीक्षामा रिलायन्सले 2081 सालमा 96.47%, 2080मा 99.31% र 2079मा 99.49% नतिजा ल्याउन सफल भएको थियो। रिलायन्समा कार्यरत शिक्षक कर्मचारीको सङ्ख्या 146 रहेको छ। करिब 5 रोपनी क्षेत्रफलमा 3वटा सुविधा सम्पन्न भवनमा यो विद्यालय सञ्चालित छ। यस विद्यालयले विगतदेखि नै आफूलाई उत्कृष्ट बनाउँदै आएको छ। रिलायन्समा विज्ञान तथा सूचना प्रविधि प्रयोगशाला, प्रविधि मैत्री कक्षा कोठा, आइसिटी प्रयोगशाला, होटल म्यानेजमेन्ट प्रयोगशाला, चमेना गृह र पुस्तकालय सहितको व्यवस्था रहेको छ। विद्यालयले विशेष शिक्षकलाई तालिम प्रदान गर्नुका साथै कोअर्डिनेट तालिम, विषयगत तालिम, पाठ्यक्रम सम्बन्धी तालिम समेत सञ्चालन गर्दै आएको छ। रिलायन्सले बुढानीलकण्ठ प्रेसिडेन्ट कपमा दोस्रो स्थान हासिल गरेको थियो। यस वर्ष जिल्ला स्तरीय तहको कबड्डी प्रतियोगितामा तेस्रो स्थान हासिल गर्न यो विद्यालय सफल भएको छ। विद्यालयले अन्तर्विद्यालय फुटबल, बास्केटबल, फुटसल, हाजिरी जवाब, भलिबल लगायतका विभिन्न प्रतियोगितामा उत्कृष्ट स्थान हासिल गर्दै आएको छ। रिलायन्सका विद्यार्थीहरूले इन्जिनियरिङ प्रवेश परीक्षा र चिकित्सा शिक्षातर्फको एकीकृत प्रवेश परीक्षामा पूर्ण छात्रवृत्तिमा नाम निकाल्न सफल हुँदै आएका छन्। विद्यालयले विद्यार्थी र शिक्षकलाई विभिन्न किसिमका शैक्षिक तालिम र मोटिभेसन समेत प्रदान गर्दै आएको छ। विद्यार्थीहरूलाई व्यक्तिगत हेरचाह प्रदान गर्नु नै यस कलेजको विशेषता रहेको छ। गुणस्तरीय शिक्षा, आइसिटी र सफ्ट स्किल डेभलपमेन्ट, विद्यार्थी मैत्री वातावरण, अङ्ग्रेजी माध्यमद्वारा पठन पाठन, प्रत्येक वर्ष उत्कृष्ट नतिजा, अत्याधुनिक भौतिक संरचना, दक्ष अनुभवी शिक्षकद्वारा पठन पाठन हुने भएकाले विद्यार्थी र अभिभावकले रिलायन्सलाई रोज्ने गरेका छन्। युनिग्लोब स्कुल, कमलादी, काठमाडौँ। काठमाडौँको कमलादी स्थित युनिग्लोब स्कुलमा विज्ञान, व्यवस्थापन र कानुनतर्फका विषय अध्यापन हुन्छ। यस विद्यालयमा कक्षा 11 र 12मा गरी 2082 सालमा 3100, 2081मा 2786 र 2080मा 2456 जना विद्यार्थीले अध्ययन गरेका थिए। राष्ट्रिय परीक्षा बोर्डले लिएको परीक्षामा युनिग्लोबले 2081मा 99%, 2080 सालमा 98% र 2079 सालमा 97% नतिजा ल्याउन सफल भएको थियो। नेपालमा विज्ञान, सूचना प्रविधि र व्यवस्थापनको क्षेत्रमा गुणस्तरीय शिक्षा प्रदान गर्ने उद्देश्यले स्थापना भएको यस विद्यालयमा विभिन्न क्षेत्रका विज्ञ, अर्थविद र शिक्षाविदहरू कार्यरत रहेका छन्। 14 रोपनी क्षेत्रफलमा रहेको यस विद्यालयमा 3वटा सुविधा सम्पन्न भवन रहेका छन्, जसमा विज्ञान सूचना प्रविधि प्रयोगशाला, चमेना गृह, प्रविधि मैत्री कक्षा कोठा, अत्याधुनिक पुस्तकालयका साथै यातायातको व्यवस्था रहेको छ। उपत्यकाभित्र सञ्चालित शिक्षण संस्थामध्ये आफूलाई अब्बल साबित गर्न सफल यस युनिग्लोबले विभिन्न अन्तर्विद्यालय प्रतियोगितामा सहभागिता जनाउँदै विभिन्न पदकहरू प्राप्त गर्न सफल भएको छ। विद्यार्थीले 30 भन्दा बढी प्रतियोगितामा विभिन्न स्थान हासिल गर्न सफल भएका छन्। सर्वोत्कृष्ट नतिजा र सम्पूर्ण भौतिक शैक्षिक पूर्वाधार उपलब्ध हुनु यस कलेजको विशेषता हो। विद्यार्थी केन्द्रित सिकाइ पद्धति, विद्यार्थीको व्यक्तिगत क्षमता र रुचिलाई बुझेर सोही अनुसारको शिक्षण विधि र व्यवहारिक शिक्षामा जोड दिँदै यस विद्यालय अघि बढेको छ। गुणस्तरीय शिक्षा, अनुशासित वातावरण, विद्यार्थी केन्द्रित शिक्षण विधि, दक्ष तथा अनुभवी शिक्षक र अतिरिक्त क्रियाकलापमा जोड दिँदै आएका कारण विद्यार्थी र अभिभावकको रोजाइमा युनिग्लोब पर्ने गरेको छ। मुनलाइट सेकेन्डरी स्कुल, मोलिस, कुमारीपाटी, ललितपुर। ललितपुरको सातदोबाटोमा रहेको मुनलाइट माध्यमिक विद्यालय अर्थात् मोलिसमा विज्ञान, व्यवस्थापन तथा मानविकी संकाय अन्तर्गतका विषय अध्यापन हुँदै आएको छ। विद्यार्थीको सङ्ख्यात्मक वृद्धिभन्दा पनि शैक्षिक गुणस्तरमा प्राथमिकता दिने यस विद्यालयले सीमित सङ्ख्यामा मात्रै विद्यार्थी भर्ना लिने गरेको छ। यस विद्यालयले विद्यार्थीको सुविधा तथा भौतिक पूर्वाधारमा ध्यान दिँदै आएको छ। राष्ट्रिय परीक्षा बोर्डले लिएको विगत 2 वर्षको परीक्षाको नतिजामा विद्यालयले 100% नतिजा निकाल्न सफल भएको छ। विद्यालयमा कार्यरत शिक्षक कर्मचारीको सङ्ख्या 98 रहेको छ। 4 रोपनी क्षेत्रफलमा फैलिएको मोलिसमा आफ्नै सुविधा सम्पन्न भवन रहेको छ। विद्यालय परिसरमा बास्केटबल कोर्ट तथा फुटसल कोर्ट निर्माण गरिएको छ। मोलिसमा विज्ञान तथा सूचना प्रविधि प्रयोगशाला, प्रविधि मैत्री कक्षा कोठा, पुस्तकालय, आवासीय प्रबन्ध, चमेना गृह र यातायात सहितको व्यवस्था रहेको छ। यस विद्यालयले विद्यार्थीहरूलाई खेलकुदसहित अतिरिक्त प्रतियोगिताहरूमा सहभागिता गराउँदै आएको छ। मोलिसका विद्यार्थीहरूले डिएभी फुटसल कपमा पहिलो स्थान, जेम्स फुटसलमा दोस्रो स्थान, पिए हाजिरी जवाब प्रतियोगितामा पहिलो स्थान, इकोनोमिक ओलिम्पियाड लगायतका थुप्रै प्रतियोगिताहरूमा पुरस्कार प्राप्त गर्न सफल भएका छन्। मोलिसले प्रत्येक वर्ष शिक्षक कर्मचारीहरूलाई क्षमता अभिवृद्धि तालिम, कार्यशाला र नेतृत्व विकासको प्रशिक्षण प्रदान गर्दै आएको छ। यस विद्यालयका विद्यार्थीहरूले नियमित रूपमा राष्ट्रिय परीक्षा बोर्डले लिने परीक्षामा उत्कृष्ट नतिजा प्राप्त गर्दै आएका छन्। मोलिसका विद्यार्थीहरूले आइओएम, आइओई लगायतका परीक्षामा उत्कृष्ट नतिजा निकाल्न सफल हुँदै आएका छन्। गुणस्तरीय शिक्षा, विद्यार्थी केन्द्रित प्रशासनिक व्यवस्था, सुविधायुक्त भौतिक शैक्षिक पूर्वाधार, विद्यार्थी अभिभावकसँग नियमित सम्पर्क र नेतृत्व विकासको प्रशस्त अवसरका कारण विद्यार्थी र अभिभावकले मोलिसलाई रोज्ने गरेको मोलिसका उपप्रधानाध्यापक प्रमोद कुमार चौधरी बताउँछन्। लिभरपुल सेकेन्डरी स्कुल, नयाँ बानेश्वर, काठमाडौँ। काठमाडौँको नयाँ बानेश्वरमा रहेको लिभरपुल सेकेन्डरी स्कुलमा विज्ञान, व्यवस्थापन र कानुनतर्फका विषय अध्यापन हुन्छ।
यस विद्यालयमा कक्षा 11 र 12 मा 2082 सालमा 1735 जना, 2081 सालमा 1727 र 2080 सालमा 1791 जना विद्यार्थीले अध्ययन गरेका थिए। राष्ट्रिय परीक्षा बोर्डले सञ्चालन गरेको परीक्षाको नतिजा अनुसार 2080मा 97% र 2079मा 92.3% विद्यार्थी उत्तीर्ण हुन सफल भएका छन्। 7 रोपनी क्षेत्रफलमा 3वटा भवनमा सञ्चालित लिभरपुल काठमाडौँ उपत्यकाकै उत्कृष्ट विद्यालय हो। विज्ञान तथा सूचना प्रविधि प्रयोगशाला, प्रविधि मैत्री कक्षा कोठा, होटल म्यानेजमेन्ट ल्याब, एसी र प्रोजेक्टर सहितको हल, आवासीय प्रबन्ध, चमेना गृह र यातायात सहितको उत्कृष्ट भौतिक शैक्षिक पूर्वाधारहरू यस विद्यालयमा रहेका छन्। लिभरपुलले शिक्षक कर्मचारीका लागि विषय विज्ञबाट तालिम प्रदान गर्नुका साथै कानुनका विद्यार्थीहरूलाई संसदको नमुना तालिमको व्यवस्था समेत गर्दै आएको छ। यस विद्यालयका विद्यार्थीहरू अध्ययन पश्चात देश तथा विदेशका विभिन्न अस्पताल, अदालत, हवाई सेवा, बैंक लगायतका विभिन्न प्राविधिक क्षेत्रहरूमा कार्यरत छन्। विद्यार्थीहरूलाई उच्च गुणस्तरको शिक्षा प्रदान गर्नु, विषयगत शैक्षिक भ्रमण, सिकाइ वातावरणलाई बढावा, प्रत्येक विद्यार्थीलाई शैक्षिक, सामाजिक र व्यक्तिगत रूपमा फस्टाउने अवसर, मार्गदर्शन र प्रेरणा दिने कार्य विद्यालयले गर्दै आएको छ। सहुलियत शुल्कमा गुणस्तरीय शिक्षा प्रदान गर्दै आएका कारण पनि विद्यार्थी र अभिभावकको रोजाइमा लिभरपुल पर्ने गरेको छ। ओमेगा माध्यमिक विद्यालय, कुमारीपाटी, ललितपुर। ललितपुर महानगरपालिका कुमारीपाटीमा रहेको ओमेगा माध्यमिक विद्यालयमा विज्ञान, व्यवस्थापन, मानविकी तथा कानुनतर्फका विषयहरू अध्यापन हुन्छ। 12 रोपनी क्षेत्रफलमा 9वटा भवनमा फैलिएको यस विद्यालयमा सुविधा सम्पन्न प्रविधि मैत्री कक्षा कोठा सँगै अत्याधुनिक प्रयोगशाला रहेका छन्। यस विद्यालयले राष्ट्रिय परीक्षा बोर्डले लिने परीक्षाहरूमा उत्कृष्ट नतिजा प्राप्त गर्दै आएको छ। बोर्डले सञ्चालन गरेको 2081 सालको कक्षा 12 को परीक्षामा 99.22%, 2080 सालको परीक्षामा 99.44% र 2079 सालको नतिजामा 99.34% विद्यार्थी उत्तीर्ण हुन सफल भएका थिए। उत्कृष्ट नतिजा र प्रयोगात्मक शिक्षाका कारण ओमेगा विद्यार्थीको आकर्षणको केन्द्रमा पर्ने गरेको छ। यस विद्यालयमा 124 जना शिक्षक तथा 56 जना कर्मचारी कार्यरत छन्। ओमेगामा 4 जना विदेशी विद्यार्थी समेत अध्ययनरत छन्। विद्यालयमा कक्षा 11 र 12 मा गरी 2082 सालमा 1628 जना, 2081 सालमा 1562 जना र 2080 सालमा 1542 जना विद्यार्थीले अध्ययन गरेका थिए। विद्यालयले विद्यार्थीलाई सहजीकरणका लागि प्रविधि मैत्री कक्षा कोठा, चमेना गृह, पुस्तकालय, यातायात र आवासको राम्रो प्रबन्ध गरेको छ। यस विद्यालयले शिक्षकहरूलाई प्रश्नपत्र निर्माण र पाठ्यक्रम सम्बन्धी तालिम समेत सञ्चालन गर्दै आएको छ। साथै विभिन्न विद्यालयका गणित र विज्ञान विषय शिक्षकलाई तालिम समेत प्रदान गर्दै आएको छ। विद्यार्थीहरूलाई खेलकुद सहित विभिन्न अतिरिक्त प्रतियोगिताहरूमा पनि सहभागी गराउँदै आएको छ। ओमेगाका विद्यार्थीहरूले राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता, अन्तर्विद्यालय फुटसल, बास्केटबल, नृत्य र टेबल टेनिस लगायतका थुप्रै प्रतियोगिताहरूमा विभिन्न पदक जित्न सफल भएका छन्। ओमेगा विद्यालयकी विद्यार्थी योगी पौडेल दक्षिण एसिया युथ च्याम्पियनसिपमा टेबल टेनिस खेलमा नेपालबाट छनौट समेत भएकी थिइन्। यस विद्यालयका विद्यार्थीले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा विभिन्न विश्वविद्यालयमा पूर्ण तथा आंशिक छात्रवृत्तिमा अध्ययन गर्ने अवसर प्राप्त गरेका छन्। विद्यालयले विषयगत भ्रमण गराउने गरेको छ। जेहेन्दार विद्यार्थीका लागि छात्रवृत्ति समेत उपलब्ध गराउँदै आएको यस विद्यालयले जीवन उपयोगी शिक्षासँगै विद्यार्थीहरूको नतिजामा समेत ध्यान दिँदै आएको छ। शिक्षक र कर्मचारीहरूको प्रत्यक्ष निगरानीमा विद्यार्थीहरूलाई पठन पाठन गराउँदै आएको यस विद्यालयले कमजोर विद्यार्थीहरूका लागि समेत विशेष तरिकाले अध्यापन गराउँदै आएको विद्यालयका प्राचार्य रमेश अधिकारी बताउँछन्। ग्लोबल कलेज अफ म्यानेजमेन्ट र ग्लोबल स्कुल मध्य बानेश्वर काठमाडौँ। काठमाडौँको मध्य बानेश्वरमा रहेको ग्लोबल कलेज अफ म्यानेजमेन्ट र ग्लोबल स्कुलमा कक्षा 11 र 12 मा व्यवस्थापन र विज्ञानतर्फका विषय अध्यापन हुँदै आएको छ। ग्लोबल कलेज काठमाडौँ उपत्यकाभित्रकै विद्यार्थीको पहिलो रोजाइमा पर्न सफल शिक्षण संस्था हो। देशकै उत्कृष्ट शिक्षण संस्थाका रूपमा आफूलाई अब्बल साबित गरिसकेको यस विद्यालयले राष्ट्रिय परीक्षा बोर्डले लिएको परीक्षामा विगत 3 वर्षदेखि 100% नतिजा प्राप्त गर्दै आएको छ। सुविधा सम्पन्न अत्याधुनिक भवनमा रहेको ग्लोबलमा अत्याधुनिक विज्ञान प्रयोगशाला, सूचना प्रविधि प्रयोगशालाका साथै प्रविधि मैत्री कक्षा कोठा, चमेना गृह र यातायात सहितको प्रबन्ध गरिएको छ। व्यवस्थापन र विज्ञान संकायलाई छुट्टा छुट्टै भवन, छुट्टा छुट्टै व्यवस्थापनका साथ कर्मचारी संयोजक तथा शिक्षकद्वारा अध्यापन गराइने यो उत्कृष्ट कलेज रहेको छ। कलेजले विद्यार्थीलाई career counselling, field visit, report writing, art, गायन, नृत्य, content writing, anchoring, videography, photography लगायतका विभिन्न तालिमहरू सञ्चालन गर्दै आएको छ। शिक्षण र सिकाइलाई प्राथमिकतामा राखी अध्यापन गराइनु यस विद्यालयको विशिष्ट विशेषता रहँदै आएको छ। सेन्ट जेभियर्स कलेज माइतीघर, काठमाडौँ। काठमाडौँको मुख्य केन्द्र माइतीघरमा रहेको सेन्ट जेभियर्स कलेज विद्यार्थी तथा अभिभावकको पहिलो रोजाइमा पर्ने गरेको छ। विज्ञान विषयतर्फ विद्यार्थीको पहिलो रोजाइको शैक्षिक गन्तव्यको रूपमा सेन्ट जेभियर्स रहँदै आएको छ। यस कलेजले कक्षा 10 उत्तीर्ण गरी कक्षा 11मा विज्ञान संकायतर्फका विषय अध्ययन गर्न चाहने 500 जना विद्यार्थी भर्ना गर्ने गरेको छ। कक्षा 12 को राष्ट्रिय परीक्षा बोर्डले लिने परीक्षामा उत्कृष्ट नतिजा हासिल गर्न सफल यस कलेजको विगत 3 वर्षको नतिजा 99% रहेको छ। यस कलेजमा 3वटा अत्याधुनिक भवन रहेका छन्। विद्यार्थीका लागि विज्ञान र सूचना प्रविधि प्रयोगशाला, प्रविधि मैत्री कक्षा कोठा, पुस्तकालय, विषयगत ल्याब र चमेना गृहको व्यवस्था गरिएको छ। सेन्ट जेभियर्समा अध्ययन गरेका विद्यार्थीले राष्ट्रिय तहमा मेडिकल, इन्जिनियरिङ र कृषि विश्वविद्यालय तथा विदेशी विश्वविद्यालयमा पूर्ण छात्रवृत्तिमा अध्ययन गर्ने अवसर समेत प्राप्त गर्दै आएका छन्। कलेजका विद्यार्थीले गणित, भौतिकशास्त्र, जैविक शास्त्र लगायतका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ओलम्पियाडहरूमा पुरस्कार प्राप्त गर्न सफल भएका छन्। विद्यार्थीको समग्र व्यक्तित्व विकासमा ध्यान दिनु यस कलेजको विशेषता रहेको छ। उत्कृष्ट शैक्षिक उपलब्धि, अन्तर्राष्ट्रिय स्तरमा शैक्षिक अनुभव र सहभागिता, अनुभवी र दक्ष शिक्षक, आधुनिक प्रयोगशाला रहेको यस कलेजले आधुनिक शिक्षा प्रदान गर्दै आएका कारण विद्यार्थी र अभिभावकको रोजाइमा पर्न सफल भएको छ। काठमाडौँ मोडल माध्यमिक विद्यालय, केएमसी, बागबजार, काठमाडौँ। काठमाडौँको मुटु बागबजारमा रहेको काठमाडौँ मोडल माध्यमिक विद्यालयमा विज्ञान, व्यवस्थापन, मानविकी तथा कानुनतर्फका विषय अध्यापन हुँदै आएको छ। करिब 20 रोपनी क्षेत्रफलमा 5वटा भवनमा सञ्चालित यस विद्यालयले आफूलाई उत्कृष्ट बनाउँदै आएको छ। राष्ट्रिय परीक्षा बोर्डले लिने परीक्षामा केएमसीले उत्कृष्ट नतिजा हासिल गर्दै आएको छ। बोर्डले लिएको परीक्षाको विगत 3 वर्षको नतिजामा 99% विद्यार्थी उत्तीर्ण हुन सफल भएका छन्। यस विद्यालयमा 250 भन्दा बढी शिक्षक तथा कर्मचारी कार्यरत छन्। विद्यालयमा कक्षा 11 र 12मा 2082 सालमा 4444 जना, 2081 सालमा 4484 जना र 2080 सालमा 3962 जना विद्यार्थीले अध्ययन गरेका थिए। यस विद्यालयमा 2 जना विदेशी विद्यार्थी समेत अध्ययनरत छन्। केएमसी बागबजारले अनुसन्धान तथा प्रस्तुति, moot court, robotics workshop, mini marathon, leadership training, KMC talent hunt, power point, sport meet, leadership development लगायतका थुप्रै तालिम तथा प्रतियोगिता र कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। केएमसीमा विज्ञान तथा सूचना प्रविधि प्रयोगशाला उपलब्ध हुनुका साथै प्रविधि मैत्री कक्षा कोठा, आवासीय प्रबन्ध, चमेना गृह र यातायात सहितको व्यवस्था रहेको छ। केएमसीका विद्यार्थीहरू 2082 सालमा मात्र चिकित्सा शास्त्रतर्फ 54 जनाले पूर्ण छात्रवृत्ति, इन्जिनियरिङ अध्ययनतर्फ 67 जना विद्यार्थीले पूर्ण छात्रवृत्तिमा अध्ययन गर्ने अवसर प्राप्त गरेका छन्। त्यस्तै हरेक वर्ष 200 भन्दा बढीले एमबिबिएस र 300 भन्दा बढी विद्यार्थीहरूले इन्जिनियरिङ अध्ययनमा प्रवेश पाउन सफल हुँदै आएका छन्। आफ्ना विद्यार्थीहरूको अनुशासनलाई केन्द्रमा राखी व्यक्तिगत रुचि र क्षमताका आधारमा अध्ययन अध्यापन गर्नु नै यस विद्यालयको विशेषता रहँदै आएको छ। राष्ट्रिय परीक्षा बोर्डले लिने परीक्षामा प्रत्येक वर्ष 100% नतिजा, कक्षा 12 पछि हुने विभिन्न प्रवेश परीक्षाका लागि कक्षा 11 देखि नै तयारी कक्षा सञ्चालन, अत्याधुनिक भौतिक संरचना, सुविधा सम्पन्न कक्षा कोठा, प्रयोगशाला, पुस्तकालयका साथै दक्ष तथा अनुभवी शिक्षकद्वारा पठन पाठन हुने भएकाले विद्यार्थी र अभिभावकले केएमसी नै रोज्ने प्राचार्य डाक्टर नगेन्द्र बहादुर अर्याल बताउँछन्।